दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाई जापान जाने सोचिरहनु भएको छ? अब तपाईको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091 590 997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूसँग छलफल सुरु गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पन्तको अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरूसँग छलफल थालेको हो। अनुसन्धानमा खटिएका अधिकृतहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर नयाँ कोणबाट फेरि अनुसन्धान अघि बढाउन लागि सीआईबी स्रोतले बताएको छ। नेपाल प्रहरीको तथ्याङ्कले सामाजिक अपराधजन्य घटनामा वृद्धि भएको देखाएको छ। बुधबार नेपाल प्रहरीले चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकको तथ्याङ्क सार्वजनिक गर्दै सामाजिक अपराधका घटनाहरू बढ्दो क्रममा रहेको जनाएको हो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको मुद्दा दर्ता विवरण सार्वजनिक गर्दै नेपाल प्रहरीका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले दैनिक औसतमा 162वटा मुद्दा दर्ता हुने गरेको बताए। उनले आत्महत्याका दैनिक 20वटा घटना र जबरजस्ती करणीका दैनिक 7वटा मुद्दा दर्ता हुने गरेको बताए। उनले गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यस वर्ष सोही अवधिमा अपराधका घटनाहरू बढेको जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारत र मलेसियाका लागि नेपाली राजदूत नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलले बुधबार डाक्टर शङ्कर प्रसाद शर्मा भारतका लागि र डाक्टर नेत्र प्रसाद तिमिल्सिनालाई मलेसियाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गरेका हुन्। कैलालीको धनगढी उपमहानगरपालिका स्थित धनगढी गाउँदेखि घुइयाघाट हुँदै जोगिडा जोड्ने सडकको निर्माण सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा सो सडकको निर्माण थालिएको हो। धनगढीको दक्षिण क्षेत्रमा रहेको उक्त सडक अत्यन्त जीर्ण बनेको थियो। जीर्ण सो सडकलाई अहिले प्रदेश सरकारले बनाउन थालेको छ। नेपाल भारत जोड्ने गरी दार्चुलामा निर्माण भएको मोटरेबल पुल सञ्चालनका लागि सोमबार पिथौरागढका प्रमुख जिल्ला अधिकारी विनोद गोस्वामीको अध्यक्षतामा भारतको पिथौरागढमा बैठक बसेको छ। दार्चुलाको महाकाली नगरपालिका 8 असीगढामा नेपाल भारत जोड्ने 110 मिटर लम्बाइको सो मोटरेबल स्टिल ब्रिज निर्माणको काम सकिएपछि सञ्चालनका लागि बैठक बसेको भारतीय सञ्चारकर्मी सुरेन्द्र आर्यले जानकारी दिए। नेपालसँग समन्वय गरेर केही महिनाभित्रै पुल सञ्चालनमा आउने आर्यले जानकारी दिएका छन्। अब खेल समाचार। नेपाल प्रिमियर लिगको पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्स विरुद्ध 8 विकेटले खेल जितेको छ। यो जितसँगै सुदूरपश्चिम फाइनल प्रवेश गरेको छ। विनोद भण्डारी अभिजित रहँदै 58 रन बनाएसँगै सुदूरको जित सुनिश्चित भएको हो। अब कर्णाली एक्स र जनकपुर बोल्ट्स बीच हुने दोस्रो क्वालिफायरको विजेता टोलीले सुदूरपश्चिमसँग उपाधिका लागि भिड्नेछ।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
यस्तै आज भएको एलिमिनेटर खेलमा चितवन राइनोजलाई 21 रनले हराउँदै Karnali X Nepal Premier League एनपिएलको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बुधबार जितका लागि 176 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याएको चितवन निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 154 रनमा समेटियो। हारसँगै चितवन एनपिएलबाट बाहिरिएको छ। फाइनल पुग्न विजेता कर्णालीले पहिलो क्वालिफायरको पराजित टोली जनकपुरसँग बिहिबार प्रतिस्पर्धा गर्नेछ। अन्तिममा अन्तर्राष्ट्रिय समाचार।
विज्ञहरूले भारतको दिल्लीमा रहेको वायु प्रदूषण कोभिड-19 महामारीभन्दा खतरनाक अवस्थामा रहेको चेतावनी दिएका छन्। एयर टेक्नोलोजी कम्पनी आइक्यू एयरका ग्लोबल प्रमुख कार्यकारी फ्राङ्क ह्याम्सले अहिले दिल्लीमा रहेको विषाक्त हावाको प्रभाव कोभिड-19 महामारीको तुलनामा जनस्वास्थ्यमा ठूलो प्रभाव पार्ने खालको रहेको बताएको बीबीसीले जनाएको छ। महिनौको गतिरोधपछि इजरायल र हमासबीच गाजामा युद्धविराम गर्ने वार्ता अन्तिम चरणमा पुगेको छ। इजरायल र हमास गाजामा युद्धविराम र बन्धकहरूलाई रिहा गर्न सहमत हुने नयाँ सङ्केतहरू देखिएका बीबीसीले जनाएको छ। पछिल्लो केही दिनदेखि अमेरिका, कतार र इजिप्टले मध्यस्थताको प्रयास तीव्र पारेका छन्। एउटा संयन्त्र मार्फत गाजाका विस्थापित मानिसहरूलाई फर्काउन पहल हुनेछ। अधिकारीहरूका अनुसार दोस्रो चरणमा बाँकी बन्धकहरूलाई रिहा गरिनेछ र सैनिकहरूलाई हटाइनेछ र तेस्रो चरणमा युद्ध रोकिनेछ। हवस् त आजको सुदर्शन 7 यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।